दुई चार दिनदेखि धान गोड्न धमाधम छ। आज पनि बिहानै बुढाबुढी धान गोड्न निस्केका छौँ। अब दिउँसो घाम चर्केर सकिँदैन। यसपालि झारको दबाई हानेको पनि डेन्जर झार आएको छ। झारको दबाई नै डुप्लिकेट पऱ्यो कि हान्न जानेन कि के भयो के भयो। यसपालि पानी नपरेर खडेरी लागेर धान बिग्रिरहेको बेलामा झन् यो झार आएर बर्बाद भयो। यो प्रकृतिले पनि जताबाट पनि किसानलाई नै ठग्दो रहेछ। 10 बजीसम्म धान गोडेपछि म चाहिँ अब गाई बाख्रालाई घाँस काटेर ल्याउँछु, तिमी चाहिँ धान गोड्दै गर है कान्छा, फेरि म हिँड्ने बित्तिकै नभाग्नु नि, अनि खाना खान जानुपर्छ भनेर कान्छी बाटो लागिन्। अब कान्छीले त्यस्तो खतरा वार्निङ दिएपछि अब भाग्न पनि त मिलेन नि त होइन। म कान्छी नआउन्जेल म एक्लै भए पनि धान गोडिरहेँ। यसपालि त झार पनि कस्तो गाँठे, धानभन्दा पनि बलियो छ त हौ। कान्छी घाँस काट्दा काट्दै मेरो गोदाम छेउमा पुगेछिन्। मेरो गोदाम पनि लथालिङ्ग छ, साथीहरू सबै बोराहरू यसरी छरिएर बसेको छ। माल पठाउनु पर्ने गाडी पनि आउँदैन। अब बर्खा लागेको छ, मन्दी सिजन भएर होला। यसरी बाहिर राखेर घाम पानीले सबै बोरा पनि मक्किसक्यो। अब गाईलाई एक डोको घाँस काटिसकेपछि कान्छी बाख्रालाई घाँस जान थालेछिन्। कान्छी घाँसको बारी पुर्याएर मेरो छेउबाट घरतिर लागेपछि मैले नै हातको झार फुत्तो भुइँमा फालेर घरतिर लागेँ। म एक्लै झन् किन गोठतिर, मलाई अघिदेखि अल्छी लागिरहेको थियो। अब घर जाँदा जाँदै बाटोमा अलिकति कोलाको पात काटेर राखेको रहेछ। यो पनि लगेर बाख्रालाई हालिदिनु पर्यो भनेर बोकेर हिँडेँ। अब घाँस बोक्दा कस्तो देखिन्छ भनेर क्यामेरातिर यसो पुलुक्क हेरेको राम्रो देखिँदो रहेछ, सुहाउँदो रहेछ मलाई पनि। दृश्यहरू त अझै धेरै थियो, तर भिडियो लामो हुन्छ भनेर आजलाई यहीँ टुङ्गेको छु। यो भिडियो युट्युबबाट हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोमा लाइक कमेन्ट पनि गर्नुहोला र फेसबुक टिकटकबाट हेर्दै हुन्छ भने पेजलाई फलो गरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला।